दर्शकवृन्द नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र टोकोलेले उसको घरमा लान्छ भुन्टीलाई र सबैजना आमा बुवा भन्दै बोलाउँछ र आमा बुवा छक्क परेर भुन्टीतिर र छोरातिर टोकोलेतिर हेर्छन् र सबैजना आएर अँगालो मार्दै रुन थाल्छन्। र त्यहाँदेखि लौ किन बहिनीलाई लिएर आएको छ, झन् रमाउनुहुन्छ होला, खुसी हुनुहुन्छ होला भनेर झन् सबैजना पो रुन थाल्नुभयो। यसै रुने गर्ने भने फेरि बहिनीलाई उतै लगेर राख्छु है, फेरि खुरुक्क रुनु रुनु छोड्नुहोस् त, बहिनी थाकेर आएछन्, भित्र लगेर राखिराख्नुहोस् भन्छ टोकोलेले। र आमा बाउले सबैले चाहिँ छोरीलाई समाएर भित्र लान्छन् र आमाले चाहिँ सम्झिन्छ कि पहिलो लड्डुहरू बाँडेको सबै सम्झिन्छ। लु नानी लड्डु खानुहोस् त भन्छ। र अर्को बहिनीले चाहिँ होइन के को लड्डु हो यो भन्छ, के को उपलक्ष्यमा हो भन्छ। अनि यो चाहिँ मेरो छोरी दुईजी भएका छे, त्यही भएर अब म हजुरआमा बन्दैछु, त्यही खुसियालीमा हो बाँड्दैछु भन्दा ल खाऊ भन्छ। त्यस्तै सबै त्यो पहिलेकोहरू सम्झेर बस्छ उसको आमाले र सबैजना रोइरहेको हुन्छन्। अनि बुवाले चाहिँ छोरीको घाउ बल्ल बल्ल केही मात्र निको हुन आँटेको थियो र फेरि छोरीको घाउ बल्झाउनलाई हामी किन रोइरहेको भन्दै ल नरौ भुन्टीको आमा भन्दै सम्झाउँछ। जन्म छोरीको नरौ बहिनी नरौ छोरी भन्छ, यस्तो हामी रुनु हुँदैन, हामी छोरीलाई केही भएको छैन, हामी छोरी अझ हाम्रै साथमा छे, भुन्टीको आमा नरौ, यसैमा खुसी मान्नुपर्छ, ए नरौ नरौ भुन्टीको आमा भन्छ। अनि उसका श्रीमतीले चाहिँ रुने मन त कहाँ थियो र खुसी हुने मन लागेको थियो नि, तर के गर्नु मेरो इच्छा चाहना छोरीको नातिनी लिएर आउने, नातिनी लिएर आउने, नाति नातिनीको काखमा खेलाउने ठुलो सपना थियो मेरो भन्दै त्यो पनि सबै दैवले ठग्यो, मेरो छोरीको के गल्ती थियो र हे भगवान् भन्दै ऊ दुखी मान्छ, किन यस्तो भयो होला र भन्दै उसले दुखी धेरै मान्छन्। र यो सबै मेरो सम्धि सम्धिनीले राम्रो ख्याल नगरेर हो, ज्वाइँले ख्याल नगरेर हो भन्दै ऊ दुखी मान्छ, नत्र यो सब हुने थिएन भन्छ। अनि भुन्टीले आमा यस्तो कसैले दोष नदिनु क्या, कसैले दोष दिनु नदिनुहोस्, जे हुनु थियो त्यो भइसक्यो, अब यो भएन त्यो भएन, कहाँ बच्चा भएर आउँला, मेरो बा आमालाई खुसी दिउँला, नाता नातिनीको मुख देखाइदिउँला भन्ने सोचेको थिएँ आमा, तर त्यो सकिनँ। दोष कसैलाई न कसैको होइन, हुन त मैले पनि सकेसम्म त ध्यान दिएरै हेर्ने कोसिस गरेको थिएँ, त्यति भएन। ससुरा बा आमा चिया लगिदिनु पर्यो भनेर लगेको त्यही थिएँ, तर त्यो बेलासम्म सासु आमाले मलाई पहिला पहिलाको चाहिँ दुःख दिने गाली गर्ने गर्नुभएको थिएन। म आफै ससुरा बाको चिया लगिदियो भने हो, म होस् भनेर लगिदिएको थिएँ। त्यहीँबाट म भोलिपल्ट त हो नि, म त सुलित्तै खुट्टो चिप्लेर झै भएर म त लडेको पो हो आमा, के गर्नु, यस्तै ध्यान दिएको हिँड्नु पर्ने र सकिनँ आमा, तपाईँको इच्छा चाहना पुरा गर्नु सकिनँ भन्छ। हवस् त आजलाई भिडियो यति नै, अर्को भागको लागि पर्खिनु पर्छ। हवस् त, जय नेपाल।